अब कता कता इचङ्गुको कुरो निकालेको थियो, अहिले पनि उहाँ आएर होइन लु छानबिनै नगर्ने हो, छानबिनै गर्ने हो भने रेडी छ, छानबिनै नगरेर जाउँ भन्यो भने हामी यो यत्रो वितङ्क मचाएर यत्रो नाटक देखाएर भोलि अब यहाँ बदनाम त कसको हुन्छ नि? हामी त उसै सुकुम्बासी, उसै सुकुम्बासी, हाम्रो उसै दुःख पाए उसै दुःख उहाँलाई पनि हुन्छ होला नि त अलिअलि। बाबुरामको 5 वर्ष अझ 15 वर्ष अगाडि भत्काउँदाखेरि बाबुरामको हालत के भएको थियो, उहाँको पछि 5 वर्ष पछाडि त उहाँको हालत पनि त्यही हुन्छ होला।
अहिले यो ठाउँमा सुकुम्बासी बस्तीको सङ्ख्या कति छ तपाईँहरूको?
कतिजना आमाले हाम्रो 145 घर दूरी छ। हजुर, 800 परिवार छ यहाँ।
145 घर दूरी छन्, 800 परिवार। अब 800 परिवार यहाँबाट कहाँ जानुहुन्छ तपाईँ, कुन ठाउँमा जानुहुन्छ?
हजुर, अब हामी त कहीँ पनि जाने ठाउँ छैन, हामी त सिधै हो, भत्के भने होइन हामी लड्नु सक्दैन, उहाँहरूसँग बन्दुक छ, लट्ठी छ होइन, असुर छ, अब पानी फोडाएर के के हान्छ होला। हामी त केही नगर्ने आनन्दले हेरेर बस्ने हो। अब छाप्रो भत्किन्छ फेरि हामी यहीँ बसिन्छ। अब के खाल्डो खनेर कुरेर मारिदिनु पर्यो कि अस्ति जेन्जीलाई चाहिँ त गोडङ गोली हानेर मारिदिनु पर्यो, होइन भने हाम्रो उपाय कहीँ छैन। नत्र भने यो 1.5 वर्ष अगाडि यो खोला नालाले यो घरको छाना अलिअलि मात्रै देख्दाखेरि भएको थियो नि त, हामी थियो।
हजुर,
अब बेलुका आउँदाखेरि चामल थिएन होइन, खोलाले लगिसकेको थियो, भाँडाकुँडा थिएन। यति दुःख गरेर हामी त्यसरी नभएर बसेको त आज बस्यो। त्यतिखेर हामी जान्थ्यो होला नि, भएको भए हामी यसरी पक्कै बस्थेन होला।
नगरपालिकाको तर्फबाट र सरकारको तर्फबाट कुनै पनि व्यक्तिहरू आउनु भएको छैन तपाईँलाई आश्वासन दिनुलाई?
अहिलेसम्म त खोइ म अब त्यो पत्रकार मिडियाहरू मात्रै देख्नुहुन्छ, उहाँहरूले पनि यो कुरामा राम्रो गरेर पुगाइदिनु। उहाँहरूलाई नगरपालिकालाई पनि म के भन्छु भने उहाँ पनि एउटा महिला छोरी जस्तो हो, हामी मेरो पनि त उहाँको जस्तै छोरीहरू पनि छ होइन, उहाँ भर्खरको छोरी हो, उहाँले पनि होइन राम्रो सल्लाह गरेर अब पटक पटक छानबिन छानबिन भन्दा हाम्रो खुसी लागेको थियो।
हजुर हो,
आज होइ त त्यो खुसी चाहिँ कहाँ गयो त? उहाँले होइन अब माथिबाट आदेश भन्छ, एउटाको यताको आदेश भन्छ, अब भत्काउने त अब मलाई त नगरपालिका दुइटै मिलेर भत्काउनु लागेको हो।
हजुर हजुर हो।
त्यही भएर अब हामीलाई कमसेकम यहाँनिर होइन 35 दिनको होइन सूचना दिएको भए हामीले कतै कतै होइन अब आराम पनि गर्नु पाइन्थ्यो होला। अब न घाँस न बाँस अहिले होइन, अब कस्तो त्रास छ, कस्तो चिन्ता छ। अब पानी खानु गयो भने के हुन्छ, अब मुटु कामेर बसेको छ।
तपाईँहरूलाई यो राज्य सरकारले र नगरपालिकाले 35 दिनको सूचना दिएर तपाईँलाई छोड्नु भनेको भए 35 दिनभित्र तपाईँ छोड्नुहुन्थ्यो?
35 दिनभित्र हामीले कतै न कतै अब सामान सेभ गर्नु पाइन्थ्यो।
होइन, तपाईँलाई त बस्ने त जग्गा जमिन चाहियो, घर चाहियो, अनि कहाँ गएर बस्नुहुन्छ त?
अब खोइ जुन जो आए पनि त्यही आदमी रहेछ, दिल जस्तो पनि लाग्दैन, कहिले कहिले मनै मर्छ होइन, बाँचेको भन्दा मरेकै भलो।
अब तपाईँ जस्ता सुकुम्बासीलाई अब यो राज्य सरकारले चाहिँ जग्गा जमिन दिन्छ भनेर आश अब मरिसकेको हो कि?
आज त मरेकै हो हाम्रो त। अब अझै पनि यो हामी यहाँ अब अझै पनि हामी 20 वर्ष बस्यो, अझै पनि 10 वर्ष बस्यो भने हामीलाई दिलो जस्तो चाहिँ लाग्दैन यही ठाउँमा बस्यो भने।